नमस्कार दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा स्वागत गर्न चाहन्छु। कार्यक्रम तन्त्र विज्ञान हरेक आइतबार र सोमबार तपाईले यसै समयमा हेर्दै आउनुभएको छ। हामीले कार्यक्रममा तन्त्र मार्फत तपाईको समस्याको समाधान र विशेष गरी तन्त्रलाई बुझ्ने गरेको वास्तविक तन्त्र के हो भनेर हामीले कार्यक्रम तन्त्र विज्ञान मार्फत तपाईलाई प्रस्तुत गरिरहेका छौँ। हाम्रो जीवनमा विशेष गरी हामी सनातनीहरूको जीवन पद्धतिमा हामीले तन्त्रलाई काहीँ न काहीँ न प्रयोग गरिरहेका छौँ अथवा भोगिरहेका छौँ। जीवन पद्धतिको बीचमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीले तन्त्रको असर र प्रभाव पनि भोगिरहेका छौँ अथवा परिरहेको हुन्छ। त्यसको कुरा पनि हामीले निरन्तर कार्यक्रम तन्त्र विज्ञानमा गरिरहेका छौँ र आज पनि तपाईँको समस्याको समाधान सहित तन्त्रको विविध विषयमा छलफल लिएर उपस्थित भएका छौँ। म कार्यक्रममा ढिलो नगरिकन हाम्रो तन्त्रविद डाक्टर मिलन कुमार थापाज्यूलाई आज पनि स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ। डाक्टर साहब, यो कार्यक्रम तन्त्र विज्ञानको बीचमा हामीलाई तन्त्रसँग कहाँ प्रभाव छ, कहाँ असर छ भन्ने कुराहरू जिज्ञासा आइरहने क्रममा म सिधै एउटा प्रसङ्गबाट जोड्न चाहन्छु। हामीलाई एउटा समस्या अथवा जिज्ञासा पठाउनु भएको छ झापादेखि, पूर्वबाट घाम झुल्किन्छ भने जस्तो कार्यक्रमको सुरुमा म पूर्वी जिल्ला झापाबाट सुरु गर्न चाहन्छु। सपना राईमाजीले हामीलाई पठाउनु भएको छ, गुरु मेरो घर वरिपरि सार्वजनिक मठ मन्दिर छ, त्यहाँ केटाकेटीहरू अश्लील चरित्र देखाउँछन्, यस्तो ठाउँमा गरेको प्रेम साँच्ची नै सफल हुन्छ त? यसो गर्नु विकृति होइन भनेर भन्नुभएको छ। यो प्रसङ्गलाई जोड्दै हामीले कार्यक्रममा एउटा दृश्य तयार गरेका छौँ। डाक्टर साहब, त्यो देखाउने अनुमति चाहन्छु। दर्शकवृन्द, प्रेमी प्रेमिकाको लागि महत्त्वपूर्ण छ आजको कार्यक्रम। हामीले एउटा दृश्य तयार पारेका छौँ कि प्रेमीहरूले कस्तो ठाउँमा भेटघाट गर्यो भने साँच्चीकै प्रेम सफल हुन सक्छ अथवा सफल भन्दा पनि प्रेमी प्रेमिकाको अन्तिम बिहेको लक्ष्यसम्म हुन सक्छ अथवा आफ्नो प्रेम कसरी सफल बनाउन सकिन्छ भन्ने कसैलाई चिन्ता पनि हुन सक्छ। तपाईँको लागि यदि तपाईँ प्रेम गरिरहनु भएको छ भने तपाईँको लागि आज कार्यक्रम तन्त्र विज्ञान विशेष हुन सक्छ। प्रस्तुत छ यो दृश्य, त्यसपछि हामी कार्यक्रममा पुनः तपाईँको यो विषयमा, प्रेमको विषयमा छलफल गर्नेछौँ।
तिमी नै सदगुरु, तिमी नै विश्वरूप, तिमी नै महामाया, तिमी नै स्वस्थनी माता। हर हर महादेव। तिमी नै चन्द्र सूर्य, तिमी नै मृगेश्वर, तिमी नै गोसेगुन्डा, तिमी नै किराँतेश्वर। ओम हर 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 महादेव। तिमी नै सदगुरु, तिमी नै विश्वरूप, तिमी नै महामाया, तिमी नै स्वस्थनी माता। हर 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 महादेव। तिमी नै चन्द्र सूर्य, तिमी नै मृगेश्वर, तिमी नै गोसेगुन्डा, तिमी नै किराँतेश्वर, तिमी नै महामाया, तिमी नै स्वस्थनी माता। हर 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 महादेव। ओम हर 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 महादेव।
देखायौँ कार्यक्रम तन्त्र विज्ञानमा। प्रेमी प्रेमिकाको लागि कस्तो स्थान भेटघाटको लागि हुन सक्छ, तन्त्रशास्त्रीय आधारमा हामी छलफल गर्नेछौँ र कार्यक्रममा हामीसँग हाम्रो तन्त्रविद डाक्टर साहब हुनुहुन्छ। डाक्टर साहब, यो दृश्य हेरिसकेपछि एउटा प्रेमी प्रेमिकाको लागि कस्तो स्थानमा भेटियो भने सफल हुन सक्छ अथवा स्थानले कस्तो प्रभाव पार्छ भेट्ने स्थानले?
अब सर्वप्रथम त तपाईँको यो मैले प्रेम सम्बन्धी केही प्रसङ्गहरू चाहिँ नि जोड्न चाहन्छु होइन। तपाईँको प्रेम धेरै किसिमबाट गर्न सकिन्छ होइन।
हजुर।
प्रेमलाई अब प्रेममा राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ होइन। मैले मेरो आफ्नो विचारमा चाहिँ नि प्रेम अमृत पनि हो, प्रेम विष पनि हो, प्रेम सांसारिक माया पनि हो, प्रेम अपराध पनि हो, प्रेम सद्भाव पनि हो, प्रेम विश्वास पनि हो, प्रेम पीडा पनि हो, प्रेम प्रकृतिलाई चलाउने संयन्त्र पनि हो। र अब मैले सबैजनाले यसलाई बुझ्ने भाषा के हो भने सरल भाषामा भन्नुपर्दा प्रेम भनेको माया हो। अब यो माया भन्ने कुरो कस्तो कस्तो ठाउँ गर्ने भन्ने कुरा चाहिँ विशेषता हो क्या फेरि होइन। जस्तो तपाईँको आमा बुबालाई गर्ने माया छुट्टै हुन्छ, श्रीमतीलाई गर्ने माया छुट्टै हुन्छ होइन, छोराछोरीलाई गर्ने माया छुट्टै हुन्छ, आफन्तलाई गर्ने माया छुट्टै हुन्छ, राष्ट्रलाई माया गर्ने छुट्टै हुन्छ, चराचर जगतलाई माया गर्ने छुट्टै हुन्छ, साथीभाइलाई माया गर्ने छुट्टै हुन्छ, अनि दिदीबहिनीलाई माया गर्ने छुट्टै हुन्छ, दाजुभाइलाई माया गर्ने छुट्टै हुन्छ होइन। यो मायासँगै फेरि प्रेम र मायाको छुट्टा छुट्टै एउटै शब्दका छुट्टा छुट्टै अर्थमा लिँदाखेरि पनि एउटा फेरि मायामा एउटा सामाजिक सद्भाव राख्ने माया पनि हुन्छ। त्यो देखि बाहेक अब यो जसले जसरी माया गरे पनि मायामा तपाईँको फेरि कस्तो किसिमबाट पनि अब नराम्रो पक्षमा माया गर्ने भयो भन्दाखेरि तपाईँको स्वार्थमा प्रेरित भएर माया गर्ने भए, कसैको पैसामा लोभ लालच गर्ने माया गर्ने भए, कसैले रूप देखेर माया गर्ने भए, कसैले मायालाई अपनाएर अपराध गर्ने भए के, अनि कसैले फेरि यो चाहिँ नि मायालाई मतलब गलत तरिकाले प्रयोजन गरेर यो के भन्छ जीवनै डिस्पोज गरिदिने भए, नराम्रो अन्धकार बनाइदिने भए होइन। त मायाको अनि यो केटाकेटीलाई सबसे बडा यो माया र प्रेमको अङ्ग्रेजी शब्द चाहिँ नि लभ क्या। अहिले यो एउटा उखान छ नि, गर्नेलाई भन्दा देख्नेलाई लाज भन्छन् नि होइन। अहिलेको प्रेम चाहिँ नि कस्तो हो भन्नुपर्दाखेरि त्यो पशु जनावरले गर्ने जस्तो प्रेम क्या। तपाईँले एकछिन देखाउनु भयो नि होइन, त्यो सायद त्यसको सङ्केत थियो होला जस्तो लाग्यो मलाई।
हजुर।
त्यसकारण लभ भन्ने बित्तिकै केटाकेटीको मात्रै कुरा भएन क्या, अहिले त बुढापाकाहरू लभ गर्ने भए फेरि यङ जेनेरेसन छोडेर भर्खर भर्खरका त्यो नजानेका मतलब अलिकति बिच जुन वर्षका चाहिँ नि एज फ्याक्टर अलिकति भनौँ न 15-16 वर्षका 13-14 वर्षकाले लभ गर्दै हिँड्ने भए, अनि अद्वैसे अब जो घरमा चाहिँ नि श्रीमती छोराछोरी नाति नातिना भएकाले फेरि लभ गर्न थाले। यो पनि दुईवटा माया र चाहिँ नि प्रेममा त्यहाँ पनि विकृति आयो होइन। अब त्यो विकृति आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै के भयो भन्दाखेरि अहिलेको प्रेम चाहिँ तपाईँको छाडा प्रेम भयो, विकृति ल्याउने खालका प्रेम भयो तपाईँको। अनि यो चाहिँ नि किन यस्तो भयो भन्दाखेरि छोराछोरीहरूलाई सबैले छाडा चाहिँ नि तपाईँको वातावरणमा चाहिँ नि हुर्काउन थाले। भनेको के भने वातावरण इन्भाइरोमेन्ट एकदमै नमिल्दो, मतलब एउटा त्यो समाजलाई पनि नपच्ने र त्यस्ता किसिमका हरेक कुराहरू चाहिँ नि विकृति विसङ्गति छोराछोरीले ल्याउँदाखेरि पनि बाबुआमाहरू चाहिँ नि चुक्क पनि नबोल्ने भए अहिले होइन। किन नबोल्ने भयो भन्दाखेरि अनि त्यो किन पनि बोलेनन् भन्ने कुरामा चाहिँ नि अब धेरै कुराहरू हुनसक्छ। तपाईँको यसमा तपाईँको आर्थिक सेक्टरका कुराहरू आउँछन्, हरेक कुरा आउँछन्। अनि आफन्त मतलब आफ्नो छोराछोरीलाई बाबुआमाले चाहिँदोभन्दा बेसी पैसा दिने होइन, अनि चाहिँदोभन्दा बेसी फेसिलिटी दिने, त्यसपछि आएर छोराछोरीप्रति बाबुआमाले धेरै विश्वास गर्ने है। अनि त्यो एउटा मायाको जन्जालमा, प्रेमको जन्जालमा बाबुआमा समाज सबै चाहिने जन्जालमा जेलियो र त्यो जेलिएको कुराहरू अनुसन्धान कसैले पनि गरेन, रिसर्च कसैले पनि गरेन। अनि त्यो नगर्नुको तात्पर्य के हो भने विकृति जन्मिँदै जन्मिँदै आयो होइन। अनि बाउ आफ्नो ताला हिँड्न थाले फेरि, अनि फेरि आमाले फेरि अर्को रङ्गमञ्च देखाउन थाले।
हजुर।
भनिसकेपछि बाउ पनि एउटा आफ्नो एउटा पाटोतिर हिँड्न थाले, मतलब आमा एउटा पाटोतिर हेर्न थाले, छोराछोरी एउटातिर पाटोतिर हिँड्न थाले होइन।
हजुर डाक्टर साहब, यो अब यो बिचमा
अब जस्तो मैले तपाईँलाई भन्छु, तपाईँको यो प्रश्नको म उत्तर दिन्छु। त्यसपछि त्यो आफ्नो पाटोमा आउँदै गइसकेपछि बाबुआमाले संस्कार सिकाउन छोडे। अब संस्कार सिकाउन छोड्ने बित्तिकै छोराछोरी कहाँ जाने भए त भन्दा वन जङ्गल जाने भए। वन जङ्गलसँग प्रेम गर्नु ठिक छ, अब हुँदा हुँदा मसान घाटमा गएर प्रेम गर्न थाले, त्यो त जीवन सार्थकता हुँदैन। तपाईँले त्यो पोखरीमा बसेको जुन राइट देखाउनु भएको थियो नि त्यो रियल कुरा हो होइन। मन्दिरमा गएर चाहिँ
भनेपछि हामीले देखाएको जुन दृश्य थियो, हामीले मसान घाटमा चाहिँ इन्टु लगाइदियौँ, बेठिक लगाइदियौँ, जुन पोखरीमा बसेर र प्रेमी प्रेमिका बातचित गर्दाखेरि चाहिँ त्यो सही हो भनेर हामीले लगायौँ।
त्यो सही हो
मसान घाटमा चाहिँ किन गलत हो, पोखरीको बिचमा चाहिँ किन सही हो भनेर भन्न सकिन्छ?
होइन? तपाईँको एउटा प्रेम गर्ने पनि पवित्र स्थल चाहियो नि। तपाईँको पोखरी छ, ताल छ, समुद्र छ, खुल्ला चाहिँ नि एकदम ग्राउन्ड छ, जङ्गल छ, हरियाली छ भने त्यहाँ त सोच्ने ठाउँ हुन्छ नि, उनीहरूले आफ्नो मेडिटेसन गर्न सक्छन्, एउटा राम्रो पोजिटिभ इनर्जी आउँछ। जहाँ तपाईँको मसान घाटमा गएर के पोजिटिभ इनर्जी आउँछ त? त्यहाँ त नेगेटिभ कुरा आउँछ नि। त्यो खरानीको गन्ध राम्रो आउँछ, मान्छे चाहिँ नि अन्त्येष्टि गरेको जुन स्मेल हुन्छ त्यो राम्रो आउँछ? आउँदैन नि। त्यसले त मान्छेलाई नराम्रो प्रभाव पार्छ नि।
हजुर।
त्यसले गर्दा के हो भन्दा मेरो सल्लाह, मेरो आफ्नो सुझाव सल्लाह यो समाजलाई होइन, यो देशका कानुन बनाउने प्रबुद्ध व्यक्तिहरूलाई र यो समाज असभ्य बनाउनु हुन्न भन्ने कुरा प्रेम गर्नुपर्छ। मैले अघि नै भने प्रेम एउटा मतलब मनोरञ्जनको साधन बनाउनु हुँदैन। प्रेम चाहिँ नि जीवनचर्या हो, जीवन हाँक्ने एउटा संयन्त्र हो, प्रकृति हाँक्ने एउटा संयन्त्र हो, त्यसलाई त्यसरी नै प्रयोग गर्नुपर्छ। र मेरो विचारमा चाहिँ के हो भने यो कुराबाट हामीले वञ्चित गर्नुभन्दा यसलाई हामीले कानुन चाहिँ एउटा मर्यादित कानुनको व्यवस्था गर्नुपर्यो, स्कुलमा नैतिक शिक्षा लागू गर्नुपर्यो होइन। अनि सरकारले पनि एउटा स्कुलदेखि कलेजसम्म नैतिक शिक्षाको व्यवस्था गर्नुपर्यो, कानुनको एउटा मर्यादित कानुन बनाउन सक्नुपर्यो। र अनि सरकारले एउटा के गरिदिनु पर्यो भने यो अन्तरकुन्तरतिर गएर प्रेम गरेर छाडा त्यो जुन प्रेम गरिरहेछन् तिनीहरूको लागि चाहिँ एउटा लभ पार्क चाहिँ नि निर्माण गरिदिनु पर्यो क्या। त्यो एउटा ठाउँमा मात्रै व्यवस्था गरिदिनु पर्यो सरकारले। अनि यसको विकृति विसङ्गतिहरू यसरी हटाउन सकिन्छ जस्तो मलाई लाग्छ क्या अहिले।
हजुर। मन्दिरमा बस्दाखेरि र मसानमा बस्दाखेरि र जुन डाक्टर साहबले कुरा गरिरहनु भयो ताल कुनै पोखरीको बिचमा बसेर प्रेमी प्रेमिका बस्दाखेरि कहाँ बस्नु चाहिँ उचित छ?
होइन, मैले मन्दिरमा बसेको कुरामा कमेन्ट गरेकै होइन, मन्दिरमा बसेर पनि असली चाहिने चरित्र देखाउन थाले नि, भगवान्लाई त त्यो मन पर्दैन नि। मन्दिर गएर गफै गर्नुहुन्न भने होइन कि,
मन्दिर जानु त राम्रो होला किनभने त्यहाँ
राम्रो हो नि, तर त्यहाँ गएर अनैतिक कार्य गर्नु भएन होइन। त्यस कारणले के होइन, अब कहाँ छ होइन, तपाईँको मन्दिरमा गएर जस स्पर्श गर्नै हुँदैन, चुम्बन गर्छन् होइन, हरेक कुराको गतिविधि गर्छन्, त्यो त हामीले अझ अनुसन्धान गर्ने भने धेरै कुराहरू भेट्छौँ होइन।
अब अनैतिक भनेको कहाँसम्म पुग्ने पनि प्रश्न हुनसक्छ होइन?
त्यही पनि मेरो भनाइ चाहिँ के हो भने यदि प्रेम गरेर जीवनभरि बाँचुन्जेल साथी बनाउने हो, त्यो प्रेमलाई जीवन्त राख्ने हो भने मसान घाटमा मन्दिरमा जाने होइन। तपाईँ कुनै समुद्रको छेउमा जानुहोस्, तपाईँ एउटा खुल्ला चौरमा गएर बस्नुहोस्, कुनै तालमा गएर बस्नुहोस्, कुनै पोखरीको नजिक गएर बस्नुहोस्, अनि मात्रै तपाईँलाई पोजिटिभ इनर्जी आउँछ।
हजुर
तपाईँ मन्दिरमा गएर गफ गर्न नमिल्ने भन्न खोजे होइन, गफ गर्न जति मिल्छ, तर स्पर्श गर्नु भएन।
हजुर। डाक्टर साहब यस्तो हुन सक्ला नि त, त्यसो हो भने त खुल्ला ठाउँमा प्रेमी प्रेमिका बसिरहँदाखेरि कतै अभिभावकले कसैले देख्यो भने अप्ठ्यारो हुन्छ भनेर त्यहाँ जान बाध्य भएको हुनुपर्छ।
हो, मैले होइन यसमा त मैले यही त जोड दिइरहेको छु नि, संस्कारलाई त होइन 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 मायालाई सही हो मैले भने नि त, त्यही भएर त लभ पार्कको निर्माण गरिदिनु पर्यो, नैतिक शिक्षा चाहिँ नि लागू गर्नु पर्यो।
अब हाम्रो संस्कारले नै चाहिँ माया चाहिँ सही हो भनेर बताउन सक्नु पर्यो कि?
त नैतिक शिक्षाबाट त त्यो सिक्छन् नि त, कहाँ गर्नु हुने रहेछ कहाँ गर्नु नहुने रहेछ, कुन कुरो राम्रो कुन कुरो नराम्रो भन्ने कुरो त शिक्षाले नै निर्देशित गर्ने कुरा हो, कुनै व्यक्तिले गर्ने कुरा होइन नि। ज्ञान भन्ने कुरो त तपाईँको मतलब शिक्षाबाट नै हासिल गर्ने कुरा हो नि। भनिसकेपछि नैतिक शिक्षा लागू गर्नु पर्यो सर्वप्रथम त नेपालमा।
हजुर। त्यो बिचमा डाक्टर साहब जुन उमेर भइसकेपछि एक किसिमको विपरीत लिङ्गप्रतिको आकर्षण हुन्छ, त्यो त एउटा प्रकृतिको स्वभावै पनि हुनसक्छ। त्यसलाई चाहिँ अब बाहिर देख्छन्, हाम्रो समाजले हेर्ने जुन प्रेमको जुन कुरा छ, त्यो प्रेमी प्रेमिकालाई हेर्ने दृष्टिकोण, त्यसलाई नै परिवर्तन गर्न सक्यो भने त यो विकृति हट्न सक्ला नि त।
होइन, तपाईँको एज फ्याक्टरको कुरामा दुःख हुने भयो नि। 25, 26, 27, 28, 30, 35, 40 वर्षको उसले गरेको भए त ठिक थियो नि, यहाँ त 14-15 वर्षकोले प्रेम गरेर बर्बाद गरिदिए। नराम्रो पक्ष त त्यहाँनिर देखिरहेको छु मैले। अनि जो चाहिँ नि घरमा संसार बनाएर आफ्नो नाति नातिनाको छोराछोरीको चाहिँ नि पालन पोषण गर्ने बेला प्रेम गर्ने भयो नि, त्यहाँ त विकृति आयो नि त, विसङ्गति आयो नि होइन। मैले प्रेम गर्नै हुन्न त भनेकै होइन नि, प्रेम गर्नुहुन्छ तर गर्ने सही तरिकाको सही पद्धति अपनाउनु पर्यो भन्ने मेरो मान्यता हो।
हजुर हजुर। भनेपछि माया चाहिँ विषयमा भुलेको जस्तो त होइन, यसलाई एउटा वास्तविक तरिका।
त्यसरी भुल्नु हुँदैन। यसलाई त तपाईँको एउटा जीवनसँग जोडिएर लाने कुरा हो। एक रथको दुई पाङ्रा भने जस्तै बाँचुन्जेल गर्ने प्रेम गर्नु पर्यो, बाँचुन्जेल गर्ने माया गर्नु पर्यो। तपाईँले उदाहरणको लागि कोही केटी मान्छेले कोही केटा मान्छेलाई माया गर्छ भने त्यो पार्कमा लगेर देखाएर माया गर्नुपर्छ र?
पर्दैन नि होइन। एक दिन मात्रै भेट्ने होइन नि त, जीवन त एक दिनको हुँदैन नि, कति हुन्छ हुन्छ नि। प्रकृति भगवान्ले कति वर्ष बाँच्नको लागि दिएको छ त्यो त कसैलाई पनि थाहा हुँदैन नि। भनेपछि त्यो क्षणिक रूपमा सबै हासिल गर्नुपर्छ भन्ने कुरा होइन। तर अहिलेको प्रेम चाहिँ नि मिनट सेकेन्डमा सिद्धाउने प्रेम भयो, त्यसले अपराध मतलब निम्ताउने खालको भयो, समाजलाई असभ्य बनाउने खालको प्रेम भयो होइन।
हजुर
अब देख्दाखेरि पनि लाज लाग्ने खालको प्रेम भयो, त्यो छाडा प्रेम भयो नि, छाडा माया भयो नि, त्यो त समाजलाई नै चाहिने नराम्रोतिर मोडतिर लगिरहेको जस्तो तपाईँलाई लाग्दैन?
हजुर। जस्तो डाक्टर साहब, यो बिचमा चाहिँ अब त्यसो हो भने कोही प्रेमी प्रेमिका कोही प्रेममा पर्नु भएको छ भने आफ्नो प्रेमलाई सफल बनाउनका लागि कुन कुन ठाउँमा जान आवश्यक छ? जस्तो मन्दिरमा जाने ठ्याक्कै भन्दाखेरि।
होइन। एक नम्बर कुरा, सच्चा कसैले प्रेम गर्छ भने दिनको दिन भेट्नै हुँदैन। कसैले सच्चा प्रेम गर्छ भने एउटा कुरा त्यो हो।
हजुर, एउटा कुरा त्यो भयो। कस्तो स्थानमा भेट्ने भन्ने कुरा,
दुईटा कुरा, सार्वजनिक ठाउँमा लगेर देखाउनै हुँदैन,
हामी प्रेमी प्रेमिका हो भनेर देखाउनु भएन।
हो भने देखाउनै हुँदैन। समय आएपछि त्यो सबैले देख्छन् नि होइन, देख्ने कुरा हो नि। भनेपछि आफ्नो प्रेमलाई त गुप्त रूपमा राख्नुपर्छ, जसलाई माया गरिन्छ नि त्यो लुकाएर गर्ने कुरा हो,
मसान घाटमा गएर प्रेमको बातचित भेटघाट गऱ्यो भने चाहिँ के हुन्छ डाक्टर साहब त्यहाँ?
त्यो छुटिहाल्छ, त्यो क्षणिक रूपमा हो
यदि कोही चाहिँ छिडेक रूपमा मात्रै टाइम पासको हिसाबले गरेको छ भने त फेरि त्यहाँ जाँदाखेरि झन् छुट्टिन्छ होला। त्यो त कोही छुट्याउन चाहन्छु भन्ने खालको पनि प्रेम गर्नेहरू पनि देखिन्छ।
होइन। अब त्यसरी त के जालान् र होइन, त्यो ठाउँ काहीँ नपाएर त्यो अन्तर कुन्तर खोज्दै जाने भएको भएर त्यो मसान घाटसम्म पुगेका हुन् होइन। त्यसले गर्दाखेरि के भने अब घुम्ने ठाउँहरू धेरै छन्, जाने ठाउँहरू धेरै छन् होइन, बस्ने ठाउँहरू धेरै छन्। तर अब के हो भने त्यो कन्जस्टेड ठाउँ किन छोडेको भने त्यहाँ विकृति असली हरकत गर्नुको लागि त्यस्तो ठाउँमा गएको। मसान घाटमा चाहिँ तपाईँको नेगेटिभ इनर्जी आउँछ पनि उनीहरूलाई थाहा छैन, तर एकान्त हुने भयो, त्यहाँ कोही पनि नजाने भएको कारणले गएको।
हजुर डाक्टर साहब, यो बिचमा चाहिँ एउटा कुनै व्यक्ति चाहिँ प्रेममा साँच्चीकै वास्तविक प्रेममा पर्नुभएको छ, दोहोरो किसिमको प्रेममा पर्नुभएको छ भने साँच्चीकै सफल गराउनका लागि प्रेमी प्रेमिकाको हैसियतले तन्त्र साधनाबाट चाहिँ कस्तो खालको पद्धति अपनायो भने चाहिँ साँच्चीकै एउटा वास्तविक माया हुन सक्छ?
तन्त्र पद्धतिबाट साँच्चीकै तपाईँको त्यसलाई दिगो राख्ने हो, जीवन्त राख्ने हो, त्यसलाई माया प्रेमसँग अटल अमर भन्छौँ नि, त्यो समयसम्म पुर्याउने हो भने सँगसँगै मन्दिर जाने हुन्न। जबसम्म विवाह हुँदैन तबसम्म मन्दिर जाने हुँदैन,
मन्दिर जानु हुँदैन।
त्यो छुट्टी नै हाल्छ।
त्यो बिचमा जस्तो हामीले विभिन्न पद्धतिहरू बताएका छौँ प्रेम सफल गर्नका लागि कुन मन्दिरमा जाने, एक्लै जाँदाखेरि पनि कस्तो खालको पूजाहरू गर्दाखेरि ठिक हुनसक्छ?
अब एक्लै जाँदाखेरि भन्दाखेरि पनि तपाईँको यदि त्यस्तो छ भने त हतपति छुट्ने कुरै भएन नि। भित्री रूपमा माया गर्ने मान्छे त प्रेम कहिले छुट्दै छुट्दैन, हेर्नुहोस्, जति जे गरे पनि छुट्दैन। तर अहिले यो देखावटी ढोङ्गी पाराको प्रेम भयो क्या, छाडा प्रेम भयो, जहाँ पाए त्यहीँ गर्ने, जहाँ पाए जे पाए त्यही बोल्ने होइन, हरेक कुराको क्या।
हजुर
त्यसकारण यो छाडा जुन कुराहरू भयो नि यसले समाजमा राम्रोभन्दा नराम्रो लिएर आएको जस्तो लाग्छ।
हजुर, यो
अनि यही प्रेमको कारणले नै समाजमा धेरै अपराधहरू घटिरहेछन् होइन।
हजुर
त्यसले गर्दाखेरि पनि के भने यो चाहिँ नि रोक्नुपर्छ भन्ने मेरो मान्यता हो कि,
सारा प्रेमलाई रोक्नुपर्छ।
रोक्नुपर्छ भन्ने
वास्तविक मैले एउटा बुझ्न खोजेको डाक्टर साहब जिज्ञासा, यो आम युवाहरूको पनि जिज्ञासा हुनसक्छ। यदि कोही प्रेममा पर्नुभएको छ भने, साँच्चीकै दोहोरो प्रेममै पर्नुभएको छ भने साँच्चीकै सफल गराउनका लागि चाहिँ कस्तो खालको विधि, होइन एक्लै जाँदाखेरि चाहिँ कुन मन्दिरमा गयो भने प्रेम सफल हुनसक्छ, कस्तो साधना गर्दाखेरि हुनसक्छ?
त मन्दिर लिएरै जानु हुँदैन भने होइन। अब एक्लै जाँदाखेरि कुन मन्दिरमा जाने भन्दाखेरि पनि पहिला साधना त हेर्नुहोस्, अब प्रेम सफल गर्नलाई साधना गर्ने होइन, सबैभन्दा साधना भनेको धैर्य हो। तन्त्रको साधना प्रेममा हुँदैन है।
मैले यही बुझ्न खोजेको थिएँ।
धैर्यताको साधना चाहियो, अनुशासनको साधना चाहियो, संस्कारको साधना चाहियो, मर्यादाको साधना चाहियो, के अरे मतलब साधना चाहियो।
हजुर,
त्यसकारण के भने हजुरको तन्त्रबाट चाहिँ सफल गर्ने भन्ने कुरा हुन्न कि यो
भनेपछि यी सबै साधनालाई मिक्स गर्यो भने त्यही नै तन्त्र साधना हो भनेर भन्न सकिन्छ, किनभने तन्त्र परामर्श पनि हो भनेर हामीले भनिरहेका छौँ।
त्यही नै तन्त्र साधना हो।
दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामीले कार्यक्रममा आज जोड्यौँ प्रसङ्ग कि प्रेमी प्रेमिका कस्तो ठाउँमा बातचित गर्दाखेरि, भेटघाट गर्दाखेरि साँच्चीकै प्रेम सफल हुन सक्छ अथवा कस्तो ठाउँ चाहिँ नकारात्मक शक्ति हुन सक्छ जसले प्रेमलाई छुट्याउन सक्छ भनेर हामीले कार्यक्रममा छलफल गऱ्यौँ। कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि तपाईँको समस्याको समाधान लिएर हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी कार्यक्रममा कुरा गरिरहेका छौँ तन्त्र मार्फत तपाईँको समस्या समाधान र तन्त्रलाई कसरी बुझ्न सकिन्छ भनेर पनि कार्यक्रममा छलफल गरिरहेका छौँ। कार्यक्रममा पालो भएको छ अब तपाईँको समस्याको समाधानतर्फ जाने। म डाक्टर साहब समस्यातिर जान चाहन्छु। हामीलाई लमजुङबाट छ, सानी मैया सापकोटा भनेर भन्नुभएको छ। व्यापार वृद्धिका लागि यस्तो के यन्त्र हुन सक्छ भनेर भन्नुभएको छ।
अब यस्तो हो, व्यापार वृद्धिको लागि तपाईँको धेरै किसिमका यन्त्रहरू राख्ने अहिले प्रचलन छ होइन, एउटा पद्धति पनि छ त्यसको। जस्तो अब हाम्रो तन्त्रबाट भन्ने हो भने तपाईँको व्यापार वृद्धि यन्त्र भन्ने हुन्छ, जस्तो श्री यन्त्र पनि प्रयोग गर्न सकिन्छ होइन, जस्तो तपाईँको कमलाक्षी रुद्राक्षी पनि प्रयोग गर्न सकिन्छ। त्यो पसल के कस्तो खालको पसल हो भन्ने कुरा हो क्या त्यसमा, व्यापार कस्तो खालको भन्ने कुरा हो।
व्यापार कस्तो खालको?
अब किराना पसल हो कि कपडा पसल हो कि होइन, व्यापार त व्यापार, अब कस्तो खालको व्यापार हो त्यो त खुलाउनु भएको छैन उहाँले। तर अब के भने तन्त्र पद्धतिबाट धेरैवटा यन्त्रहरूको हामी प्रयोग गर्छौँ
हजुर, साधारणतया यन्त्र र तन्त्रमा चाहिँ के फरक छ? त्यो यन्त्रलाई तन्त्रै चाहिन्छ कि अथवा यन्त्रै मात्रै आफै?
होइन। अब तन्त्र मन्त्र यन्त्र होइन, अब होइन, अब तपाईँको तन्त्रपछि नै यन्त्र आउने हो, यन्त्रपछि नै के अरे तन्त्रपछि नै यन्त्र आउँछ, मन्त्र, तन्त्र मन्त्र यन्त्र हुन्छ, पहिला तन्त्र आउँछ, त्यसपछि मन्त्र आउँछ, त्यसपछि यन्त्र आउँछ। त्यो एउटा होइन काम भएन, जप्न त पऱ्यो नि, जगाउनु त पऱ्यो नि
यदि यन्त्र मात्रै भयो भने तन्त्र भएन भने काम हुँदैन। तर तन्त्रले मात्रै चाहिँ के गर्न सक्छ?
होइन। अब तन्त्रले मात्र गर्न सक्ने भनेको धुपहरू होइन, तन्त्रले गर्नु होइन।
त्यो पनि यन्त्र जस्तो हो भने धुप पनि एउटा साधन प्रयोग भयो भने चाहिँ,
अब साधन प्रयोग भन्दाखेरि अब त्यो धुप चाहिँ हामीले प्रयोग गर्ने भएको हिसाबले त्यसलाई हामीले यन्त्र भन्दैनौँ, त्यो चाहिँ एउटा पद्धतिको रुलमा लग्छौँ हामी धुपलाई, धुपबत्तीलाई।
भनेपछि मन्त्रले जपेको यन्त्र नै तन्त्र हो भन्दाखेरि हुन्छ।
हुन्छ, म यसको बारेमा तपाईँलाई पछि बताउँछु,
यसको विशेष रहस्य होला।
होइन, म बताउँछु तपाईँलाई कस्तो कस्तो बेला चाहिँ तन्त्र मन्त्र यन्त्र प्रयोग हुन्छ।
आउँदो दिनहरूमा हामीले
आउँदो होइन, अहिले केही समयपछि पनि बताउन सक्छु नि होइन तपाईँलाई मैले।
हस् डाक्टर साहब, म अर्को समस्या यो चाहिँ हामीलाई फोन मार्फत टिपाउनु भएको जिज्ञासा छ। सरिता सापकोटा नै हुनुहुन्छ, सापकोटा इलामबाट। डाक्टर साहब, मलाई एउटा जिज्ञासा राख्न चाहन्छु। गुरु अथवा गण्यमान्य व्यक्तिहरूले लगाएको जुत्ता अरूलाई बोक्न लाउँछन्। तपाईँ गुरु भएको कारणले अरूलाई जुत्ता बोक्न लाउनुहुन्छ कि हुँदैन? जुत्ता बोकाउन लगाउनु पाप हो कि धर्म? प्रश्न बताइदिनुहोस् भनेर भन्नुभएको छ। गुरुदेव महेश्वर पनि भनिन्छ।
अब यस्तो हो, गुरु र शिष्य होइन, अब यस्तो हो, म त अहिलेसम्म जुत्ता कसैलाई बोकाएको पनि छैन है, जुत्ता बोकाउने त परै जाओस्, मेरो आफ्नो तन्त्र पद्धतिभन्दा बाहेक कसैलाई छुन पनि दिँदिनँ, अरू त परै जाओस् होइन।
के हो डाक्टर साहब यो? तर गुरुले
मेरो हकमा चाहिँ नि म अहिलेसम्म कसैलाई शिष्य बनाएको पनि छैन, म आफ्नो एउटा पद्धतिमा गुरु हो, त्यसकारण मैले मेरो गुरुको जुत्ता बोक्दा पाप लाग्दैन। किनभने मलाई मेरो बुवा आमाले जन्म दिए पनि कर्मको भागीदार बनाउने त मेरो गुरु हो, सब कुछ मेरो गुरु हो। मलाई एउटा गुरु अँध्यारोबाट उज्यालोतिर धकेल्ने मेरो गुरु हो। मैले जस्तो पनि मतलब गुरुको लागि मैले त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ, त्यो गुरुको मैले जुत्ता बोक्दा मलाई पाप लाग्दैन। अब जहाँसम्म उहाँले गण्यमान्यको कुराहरू गर्नुभएको छ त्यो चाहिँ नि गलत हो, त्यो चाहिँ नि पाप हो। जस्तो हाम्रो देशमा एकदम ठुलो बडा भनौँ, अलिकति मतलब हाई प्रोफाइल होइन, अलिकति त्यो मान्छेहरू जो व्यक्ति हुनुहुन्छ उहाँहरूले जुत्ता लगाउन लाउने, खोल्न लाउने होइन, अनि त्यो जुत्तालाई चाहिँ नि उ गर्ने, त्यो चाहिँ पाप हो। र जसले धेरै जुत्ता चाहिँ नि तपाईँको ग्रहसँग पनि जोडिएको कुरा हो। तपाईँ हिँड्दाखेरिको साइत हुन्छ, तपाईँले यदि खाडलमा टेक्नुभयो भने त लड्नुहुन्छ नि, पहिला यदि जुत्ता नलाइकन लड्नुभयो भने त खुट्टामा घाउ लाग्छ, जुत्ता लगाउनु भयो भने त जुत्तालाई बरु मतलब जुत्ता बिग्रिन्छ, हतपति चोट त लाग्दैन। त्यसकारण के भने त्यो ग्रहसँग पनि जोडिएको कुरा हो। त्यसले गर्दा मेरो विचारमा के हो भने जस्तो यो जसले धेरै जुत्ता बोकाउँछ, जसले धेरै जुत्ता लगाउन लगाउँछ, धेरै जुत्ताको चाहिँ गर्छ, त्यो मान्छे छिट्टो रोगी हुन्छ, लगाउने मान्छे रोगी हुन्छ, त्यो जुत्ता बोक्ने मान्छे रोगी हुँदैन।
जुत्ता बोकाउन लगाउने चाहिँ जुत्ता बोक्ने
किनभने उसको ग्रह जति जति पनि मतलब जमिनमा जानुपर्ने हो त्यो जाँदैन र अकाल मृत्यु छिटो हुन्छ।
भनेपछि अर्थिङ त्यो भुइँमा गरे जस्तो को कुरा रहेछ, तल राख्यो भने राम्रो।
त्यस्तो हो। त्यसकारण के भने जुत्ता चाहिँ सकेसम्म आफैले पुछेर आफैले लाउने गर्नुपर्छ, किनभने त्यो ग्रहको कारणले पनि एकदम राम्रो कुरा हो होइन। जसले धेरै जुत्ता अर्कोलाई लगाउन लाउने, खोल्न लाउने गर्छ नि त्यसको अकाल मृत्यु हुन्छ, त्यो एकदम रोगी हुन्छ। त्यसकारण मलाई कता कता लाग्छ कि एकदम यो भन्न त अब के अरे मेरो आफ्नो विचार हो, मैले आफूले एउटा रिसर्चको जस्तो पनि विषय हो। त्यसले गर्दा ठुल्ठुलो मान्छेहरू जति पनि देख्छु धेरै रोगी देख्छु क्या, किनभने उहाँहरू आफूले जुत्ता लाउनु हुन्न, जुत्ता अर्कोलाई लाउनुहुन्छ होइन। त्यसकारण त्यो चाहिँ गलत हो, त्यो जुत्ता लगाउन लाउनु भनेको चाहिँ पापै हो
पाप हो। तर गुरु हो भने शिष्यले गर्दा केही फरक पर्दैन, बुवा आमाको छोराले गर्दाखेरि केही फरक पर्दैन।
होइन। शिष्यले गरेको त्यो पाप होइन, होइन गरे होइन, आमा बुवालाई त नि सृष्टिकर्ता उनीहरू भएपछि कसरी पाप हुनसक्छ। तर के भने आफ्नो व्यक्तिगत स्वार्थको लागि कसैलाई प्रयोग गरेर जुत्ता लगाउन लाउनु भएन, त्यो चाहिँ पाप हो।
हजुर, दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा हुनुहुन्छ। हामी कार्यक्रममा कुरा गरिरहेका छौँ कि तन्त्रशास्त्रीय आधारमा तपाईँको समस्याको समाधान कसरी हुन सक्छ भनेर र डाक्टर साहब मार्फत हामीले हाम्रो जिज्ञासा मेटिरहेका छौँ। तपाईँसँग पनि जिज्ञासा छ अथवा समस्या छ भने हामीलाई एसएमएस गर्न सक्नुहुनेछ। एसएमएसको लागि हाम्रो टेलिभिजन स्क्रिनमा निरन्तर रूपमा हामीले दिइरहेका छौँ भने सिधै तपाईँले फोन मार्फत पनि आफ्नो जिज्ञासा र समस्या टिपाउन सक्नुहुनेछ। त्यसको लागि 5544394मा फोन गर्न सक्नुहुनेछ र तन्त्र मार्फत तपाईँको समस्या समाधान चाहनुहुन्छ भने, तपाईँलाई विस्तृत जानकारी चाहिन्छ भने अथवा डाक्टर साहबलाई प्रत्यक्ष भेट्न चाहनुहुन्छ भने पनि तपाईँले 5544394मा फोन गरेर डाक्टर साहबको समय लिन सक्नुहुनेछ। यति जानकारी गराउँदै अर्को समस्या अथवा यो जिज्ञासा छ डाक्टर साहब, दीपक प्रसाद केसी नुवाकोटबाट, तन्त्रमा चाडपर्वको कति महत्त्व हुन्छ डाक्टर साहब भनेर भन्नुभएको छ।
अब यस्तो भर्खरै हामी तपाईँको चाडपर्वमा अहिले हामी दसैँ र तिहार भर्खरै हामी दीपावली होइन, दसैँ त्यसपछि छठ है मनाउने क्रममै छौँ र यो आज छठ पर्व पनि हो, हामी दसैँ र तिहार मनाइसक्यौँ।
आज छठ पर्व पनि छ,
तर चाडपर्वमा पाँच किसिमले प्रश्रय पाउँछन् होइन। एउटा विश्वासले पाउँछ, विश्वास गर्नेहरूको लागि, एउटा अन्धविश्वासले पाउँछ, एउटा आडम्बरले पाउँछ, एउटा सद्भावले पाउँछ, एउटा शिक्षा र चेतनाले पाउँछ। पाँच किसिमबाट मैले यसलाई विश्लेषण गर्छु। तर अब हामी भर्खरै दसैँ सिद्धायौँ, तिहार मनाएको छौँ। अनि हामी अब यो चाडपर्वमा तन्त्रको के छ भन्दाखेरि दसैँमा चाहिँ नि हामी के गर्छौँ त भन्दाखेरि नौरथाभरि ईश्वरको खोजी गर्छौँ नि, ईश्वर कहाँ छन् भनेर खोज्दै जान्छौँ होइन। ईश्वरीय शक्ति, पोजिटिभ एनर्जी, सुख समृद्धि कहाँ पाइन्छ भनेर खोज्दै हिँड्छौँ। त्यो दसैँमा चाहिँ नि हामी ईश्वरको खोजी गर्छौँ। र तिहारमा गएर हामी के सोध्छौँ भन्दाखेरि मेरो घरको ढुकुटीदेखि, मेरो घरको दैलोदेखि मेरो घरको ढुकुटीसम्म लक्ष्मीले बास गर्छन्। अनि हामी त्यहाँ गएर के गर्छौँ, सफा सुग्घर हरेक गर्छौँ। त्यसमा के भने ढुकुटीमा त्यो एउटा विश्वास गर्छौँ र अनि त्यहीसँगै हामी गएर प्रकृति र चराचर जगतको हामी पूजा गर्छौँ। जस्तो कुकुरको गर्छौँ, कागको गर्छौँ, गोरुको गर्छौँ, पहाडको गर्छौँ, गाईको गर्छौँ, अनि त्यसपछि महापूजा गर्छौँ, त्यसपछि भाइटिका गर्छौँ, सूर्यको गर्छौँ, हरेकको गर्छौँ होइन।
सूर्यको गर्छौँ, हैन,
र त्यति हुँदाहुँदै पनि गइसकेपछि अनि त्यो विश्वास गर्नेहरूको लागि चाहिँ त्यो चाडपर्वले एउटा ज्ञान दिन्छ र विज्ञानका पाटाहरूलाई केलाएर हाम्रो संस्कृति र धरोहरलाई अनुसन्धान गर्न प्रेरणा दिन्छ त्यो विश्वास गर्नेहरूको लागि चाहिँ होइन। अनि अन्धविश्वास गर्नेहरूको लागि चाहिँ के भने त्यसले नैतिक शिक्षा र सामाजिक सद्भाव खोज्न चाहिँ नि झन् प्रेसर दिन्छ क्या, के हो त भन्ने कुरो छन्। अनि त्यसपछि गएर तपाईँको आडम्बरको कुराहरू आउँछ नि। आडम्बरको कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको आडम्बर गर्नेहरूको चाहिँ के भने देखासेखी गर्ने, एकदम गहना एकदम धेरै लगाएर एकदम त्यो चाहिँ के भने त्यो आडम्बर गर्ने मान्छेहरू पनि धेरै किसिमले आर्थिक लाभ लिनको लागि होस्, चाहे जेसुकै कुराको लागि होस्, धेरै चाहिँ आफूले देखावटी गर्ने हरेक कुरा गर्छन्। र अर्को कुरो तपाईँको चाडपर्वले पनि सद्भाव फैलाउँछ क्या, कुनै मनमुटाव छ, कुनै रिस राग छ भने त्यो चाडपर्वले हटाउने भयो। र त्यसपछि गएर तपाईँको शिक्षा पनि एउटा त्यसले पनि एउटा के भने शिक्षा पनि नैतिक शिक्षाको पनि ज्ञान दिन्छ हाम्रो चाडपर्वले। र त्यहीसँग उहाँले मलाई तन्त्रमा जोड्नुभयो, मलाई खुसी पनि लागेको छ। त्यसकारण हाम्रो चाडपर्व एउटा के हो भने नेपालको प्रतिनिधित्व गर्छ हाम्रो चाडपर्वले। अनि हाम्रो हरेक चाडपर्वमा कला संस्कृति मौलिक परम्परा रहे तापनि तन्त्र बिना चाहिँ मौलिक परम्परा नै कमजोर हुन्छ। अब किन भन्ने कुरा चाहिँ तपाईँको यसमा तन्त्र मन्त्र प्रयोग कस्तो कस्तो ठाउँ हुन्छ भन्दाखेरि जस्तो तपाईँको नवदुर्गाको कुरा आयो, दसैँको कुरा आयो, त्यहाँ के को प्रयोग हुन्छ? जति पनि मठ मन्दिरमा तन्त्र पद्धतिबाट पूजा हुन्छ, शक्तिको पूजा हुन्छ होइन।
शक्तिपीठको पूजा गरिरहेको हुन्छ,
त्यसपछि अब त्यस क्रममा गइसकेपछि तपाईँको जस्तो तिहारको कुरा आउँछ, त्यहाँ लक्ष्मी यन्त्रको कुराहरू आउँछ, तपाईँको जनाइ पूर्णिमा आउँछ नि, त्यसपछि मन्त्रको कुरा आउँछ नि, त्यसपछि तन्त्र मन्त्र यन्त्र होइन।
कुरा हुन्छ।
त्यसपछि श्री पञ्चमी आउँदैछ, हामी फेरि के गर्छौँ, यन्त्रकै खोजी गर्छौँ होइन।
सरस्वती यन्त्रको कुरा छ।
सरस्वती यन्त्रको कुरा आउँछ, हरेक किसिमका यन्त्रका कुराहरू आउँछ। र त्यो देखे बाहेक पनि जस्तो हेर्नुहोस् है, मलाई एउटा दुःख के लाग्छ भने हामी धर्म गर्छौँ, भगवान मान्छौँ होइन, हरेक कुरा गर्छौँ, तर हामी स्वार्थमा गर्दो रहेछौँ जस्तो लाग्छ मेरो आफ्नो विचारमा होइन। तपाईँ हेर्नुहोस् है, दसैँमा चाहिँ ईश्वरको खोजी गर्छौँ, मन्दिरमा जान्छौँ, तिहारमा लक्ष्मीको खोजी गर्छौँ, लक्ष्मी वर्षाहत गर्न खोज्छौँ होइन, धन सम्पत्ति आर्जन होस् भनेर होइन।
साँच्चीकै राम्रोसँग दसैँ मानेर ईश्वर प्राप्ति भयो भने त तिहार मनाउनै पर्दैन होला नि, होइन? त्यसो भने त अध्यात्म ईश्वर
होइन, त्यतातिर नजाउँ न, म अहिले तपाईँको मैले मेरो कुरा मात्रै तपाईँ अलिकति मलाई यसलाई भन्न दिनुहोस्, प्रष्ट बनाउनु राम्रो हुन्छ। त्यसले गर्दाखेरि दसैँमा हामी जसरी ईश्वरको खोजी गर्छौँ, तिहारमा लक्ष्मीको खोजी गर्छौँ, आज मलाई दुःख के लाग्छ भने श्री पञ्चमीमा सरस्वतीको हामी त्यसरी खोजी नै गर्दैनौँ क्या।
एउटा निमित्तका लागि मात्रै मान्ने चलन हो।
श्री पञ्चमीमा निमित्तको लागि मात्र होइन, एउटा स्कुलमा साधारणतः हामीले जसरी लक्ष्मीको दीपावली गर्थ्यौँ नि, त्यसै गरेर श्री पञ्चमीको गर्नुपर्ने होइन, दीपावली मनाउनु पर्ने होइन श्री पञ्चमीमा। त ज्ञानको, जहाँ ज्ञानको खानी छ, जहाँ ज्ञानले ज्ञान दिन्छ, जहाँ ज्ञान बिना नै के हासिल गर्न सकिन्छ? पहिला त ज्ञान चाहियो नि। त ज्ञान सरस्वतीले दिन्छन् भने हामी सरस्वतीको त्यसरी किन पूजा गर्दैनौँ भन्दाखेरि हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि हामी क्षणिक रूपमा फाइदा के हुन्छ, क्षणिक रूपमा बर्सात के हुन्छ भन्ने कुरामा हामी चाहिँ गयौँ। त्यसकारण यो हरेक चाडपर्वमा तन्त्रको, मन्त्रको, यन्त्रको काहीँ न काहीँ प्रभाव चाहिँ हुन्छ।
हजुर, जस्तो एउटा तन्त्र साधकको लागि चाहिँ चाडपर्वमा उसले विशेष के गर्न सक्छ?
अनि मैले अघि नै भने नि, हामीलाई त चाडपर्व आए पनि नआए पनि हामी सदाबहार मान्छे हो, तन्त्र साधक भनेको हुन्छ होइन।
भनेपछि हरेक दिन चाडपर्व सरको हुन्छ। हजुर,
तर हामीले महत्त्व केमा दिने भन्ने कुरा मैले भने नि, जस्तो दसैँको कुरामा होइन, नवदुर्गाको कुरा भयो, कालरात्रिका कुराहरू भयो। जस्तो अब मैले अहिले एकदमै जोड दिन्छु श्री पञ्चमीलाई दिन्छु। किन दिन्छु नि? बुद्धि प्राप्त गर्ने पनि त्यही भगवान् हो, जोडिएको त त्यही हो नि। आज लक्ष्मीलाई चाहिँ हामी दीपावली गर्छौँ, घर सिँगार्छौँ, सारा गर्छौँ, सरस्वतीलाई हामी केही पनि गर्दैनौँ
तन्त्र साधकको लागि सदाबार सबै दिन उस्तै भई भनिरहँदाखेरि डाक्टर साहब, एउटा श्री पञ्चमीको दिन सरस्वतीको साधना गर्नु र अघि पछि सरस्वतीको साधना गर्नुमा के फरक हुन्छ?
होइन। यो त मैले त समाजलाई सिकाउन खोजेको हो नि। मैले साधना त के गर्नुपर्छ, अब भगवान्ले दिने जति बुद्धि दिइसके, अब कुबुद्धि नदे भयो र जे जति लगाइरहेको छु, जस्तो अवस्थामा छु, त्यो भगवान्ले नखोज्दै भयो, त्योभन्दा बेसी मलाई चाहिएको छैन। त्यसकारण ज्ञान त मेरो खोजीको विषय हो
हजुर, यो व्यक्तिगत कुरा भयो, एउटा तन्त्र साधकको लागि।
होइन। व्यक्तिगत म तन्त्र साधकै भएर बोलेको नि होइन, म व्यक्तिको कुरै गरिरहेको छैन, म त ज्ञानको खोजी हो। त्यसकारण मलाई श्री पञ्चमीको महत्त्व छ। म त ज्ञान त जति सका लिन्छु नि, त्यो गङ्गामा एक लोटा पानी नै लिएको छु मैले, तर गङ्गा सुकिया छ र छैन नि। त्यो सरस्वती त त्यस्तो महालक्ष्मी सरस्वती भनेको यस्तो देवी हुन् जसले ज्ञान दिन्छन्
हजुर
होइन। त्यो कलमले राष्ट्र बनाउँछ, त्यही कलमले राष्ट्र बिगार्छ। त्यसकारण सबैभन्दा ठुलो कुरो सरस्वतीको चाहिने तपाईँको आराधना गर्नुपर्छ। श्री पञ्चमी हामीले जसरी दीपावली गरेका छौँ त्यसै गरेर गर्नुपर्छ। तन्त्रमा त छ नै, किनभने हामी यन्त्रको प्रयोग गर्छौँ, हामी तन्त्र मन्त्र यन्त्र भनेपछि हामी त यन्त्रको प्रयोग गर्छौँ।
हजुर
जस्तो मैले अस्ति पनि देखाइसकेँ विद्यार्थीहरूको लागि, जस्तो तपाईँको सरस्वती यन्त्रको कुरा गरिरहेको छु होइन, त्यो तन्त्रसँग नै रिलेटेड हो। तर मैले भन्न खोजेको चाहिँ के हो भने हरेक चाडपर्वसँग तन्त्रसँग जोडिए पनि जोडिन्छ नै, तर के भने हामीले पद्धति चाहिँ गलत गऱ्यौँ कि अनि त्यो पद्धतितिर जाने हामी गलत गरेर हिँडिरहेछौँ कि भन्ने कुरातिर हामीले अनुसन्धान गर्नुपर्छ। र हामीले मान्ने पर्वलाई चाहिँ सबै चाडपर्वलाई चाहिँ समान रूपले त्यो किसिमले चाहिँ अपनायौँ भने साँच्ची नै हामी सुख, समृद्धि, ज्ञान होइन, लक्ष्मी हरेक कुराले बास गर्न सक्छौँ जस्तो मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर। दर्शकवृन्द, हामीले हाम्रो चाडपर्व मनाइरहँदाखेरि त्यहाँभित्रको वास्तविक के छ र कसरी मनाउनुपर्छ भन्ने पनि पद्धति बुझ्न जरुरी छ भन्ने कुरा डाक्टर साहबको कुराबाट मैले निष्कर्ष निकाल्न खोजेको छु। साँच्चीकै हामीले हाम्रो पर्व कतिको पद्धतिमा मनाइरहेका छौँ, यदि मनाइरहेका छैनौँ भने पनि हामीले खोज्न जरुरी छ हामी भित्रको संस्कार के हो भनेर। यो बिचमा अर्को एउटा समस्या छ डाक्टर साहब, यो फोन मार्फत टिपाउनु भएको सीता अधिकारी चितवनबाट। उहाँले भन्नुहुन्छ, मैले एउटा केटालाई मन पराउँथेँ, फेरि यो प्रेमकै कुरा आयो। हामी दुवैजना सँगै बस्छौँ, विदेशमा 3-4 वर्ष भयो हामी सँगै बसेको। ऊ एक दिन अगाडि नेपाल गएको थियो, तर अर्कै केटीसँग बिहे गरेछ। अब बर्बाद भएँ, मलाई बाँच्ने मन छैन, यसको समाधान के होला? बिहे गरिसकेपछि अब के गर्ने डाक्टर साहब?
अब तन्त्रले त यसको केही पनि समाधान दिन सक्दैन हेर्नुहोस्
परामर्श बाहेक अरू दिनुहोस् के छ?
होइन, परामर्श बाहेक। अब उहाँलाई यो मर्ने काम चाहिँ नगर्नुहोस् होइन, बरु बाँचेर उन्नति प्रगति गरेर जो केटाले उहाँलाई धोका दिएको छ नि प्रेममा, बरु उहाँलाई चुनौती दिएर आफूले केही गर्न सक्छु भनेर देखाउनुहोस्, अनि आफूले कानुनको सहायता लिनुहोस्। त्योभन्दा अरू केही भन्न सक्ने अवस्था छैन
हजुर, परामर्श दिनु पर्यो भने चाहिँ अब अर्कै संसारमा धेरै मान्छेहरू छन् भनेर।
होइन। अब परामर्श के दिने होइन, मर्नुहुन्न भन्ने मान्छे हो म त, किन मर्ने? कसैले एउटा प्रेम गर्यो भने आफूले फेरि अर्को प्रेम गर्ने, मर्न चाहिँ नि हुँदैन।
हजुर
त्यस कारण बाँच्नको लागि प्रेमै गर्नुपर्छ भन्ने चाहिँ नि होइन, बाँच्न जसरी पनि बाँच्न सकिन्छ होइन।
हजुर
बाँच्नलाई प्रकृतिले धेरै कुराहरू दिएका छन्।
हजुर
त्यसकारण एकजनाले गल्ती गर्यो भनेर फेरि अर्कोले गल्ती नै गर्नुपर्छ भन्ने त्यो मान्यता होइन। त्यसकारण मर्ने कुरा गर्नु भएन, बाँच्ने कुरा गर्नु पर्यो होइन। अब उहाँले धोका दिए पनि अब जीवनयापन कसरी गर्ने भनेर एकदम ठन्डा दिमागले एकदम सोचेर बुझेर एकदम ध्यान दृष्टि गरेर त्यसलाई कसरी अगाडि बढाउने भन्नेतिर लाग्नु पर्यो। र विशेष गरेर अब यो चाहिँ नि एउटा हाम्रो समाजमा विकृतिको रूपमा चाहिँ यो अहिले एउटा विकृतिकै रूपमा चाहिँ देखा पर्न थालेको छ। यो चाहिँ के भने यसको चाहिँ अब यसलाई निराकरण गर्ने भन्दाखेरि तन्त्रले भन्दाखेरि पनि कानुनले हो। हेर्नुहोस्, यो कानुन चाहिँ नि कडाभन्दा कडा कानुनको व्यवस्था गर्नुपर्छ। यो बहुविवाहको जुन कुराहरू छ यसको चाहिँ नि कडाभन्दा कडा कानुनको व्यवस्था गर्नुपर्छ।
हजुर, दर्शकवृन्द, प्रेम, एकजना प्रेमी अर्कोसँग बिहे गर्यो भन्दैमा सायद अप्ठ्यारो हुनसक्छ, मनमा विचलित हुनसक्छ, तर प्रेम एउटालाई दिइसकेपछि अर्कोलाई दिन नसकिने चिज होइन कि प्रेम जति बाँड्यो त्यति बाँड्ने कुरा हो, प्रेम बाँड्ने कुरा हो। जसरी दीप दीप जलाइन्छ त्यसै गरी प्रेम प्रेमसँग जोड्दै जाने कुरा हो। त्यसकारण जो यो सीता अधिकारी चितवनबाट हुनुहुन्छ, तपाईँले आफ्नो प्रेम सकिसक्नु भएको छैन, अरू प्रेम पनि छ भने त्यसलाई बाँड्न सकिन्छ र आफ्नो मनलाई विचलित नगर्नको लागि हामी अनुरोध गर्दछौँ। डाक्टर साहब, यो मन विचलित भएकोलाई चाहिँ तन्त्रले कुनै एउटा साधना यन्त्र लगाउन सक्दैन? यो भयो भने चाहिँ एउटा परामर्श, एउटा
अब मन त्यस्तो विचलन छ भने सबैभन्दा राम्रो तपाईँको मेडिटेसन गर्ने नम्बर 1 होइन। अब एकदमै तपाईँको धेरै टेन्सन छ, अब एकदमै त्यसले पीडा दिइरहेको छ भने तपाईँको मन्दिरमा गएर, मतलब मन्दिरको छेउछाउतिर गएर बस्नु हो भने त्यसले धेरै किसिमको आनन्द प्रदान गर्छ होइन।
त्यो एक्लै
एक्लै या एक्लै जाँदाखेरि झनै राम्रो। त्यसले गर्दाखेरि मन्दिरमाबाट नै उहाँले पोजिटिभ इनर्जी लिनुहुन्छ र उहाँको विचार परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई।
भगवान्प्रति विश्वास गर्नु पर्यो, मन्दिरप्रति विश्वास गर्नु पर्यो।
विश्वास गर्नु पर्यो।
साँच्चीकै मन्दिर भनेको मन अन्दर पनि हुनसक्छ। आफूभित्रको मनको शक्तिलाई बुझ्यौँ भने यो जीवन त्यतिका लागि मात्र होइन, यसको उद्देश्य अर्कै छ भन्ने पनि खोज्न जरुरी छ। हामीले हाम्रो जीवनको उद्देश्य के हो, साँच्चीकै प्रेम मात्रै गर्नु, एकातिर मात्रै लाग्नु, एकोहोरो हुनु मात्रै यो जीवन होइन। यो जीवनको छुट्टै उद्देश्य छ, छुट्टै लक्ष्य छ भनेर पनि बुझ्न जरुरी छ। त्यसको लागि अध्यात्मको आवश्यकता छ। हामीले अध्यात्म बुझ्यौँ भने पनि अगाडि बढ्न सक्छौँ। यो तपाईँको लागि सन्देश अथवा परामर्श पनि हुनसक्छ। अर्को समस्या डाक्टर साहब, रेशमा देवकोटा हेटौँडा। मेरो घर हेटौँडा हो, मेरो कपडा पसल पनि छ। मेरो घर र पसल दुवै राम्रो छैन, यसलाई राम्रो बनाउनका लागि के गर्नु पर्ला, कुनै उपाय बताइदिनुहोस् डाक्टर साहब भनेर भन्नुभएको छ।
अब यस्तो यो घर र पसलको कुरामा चाहिँ तपाईँको अब के कारणले राम्रो छैन भन्नुभएको हो होइन। अब कुनै नाकको कारणले हो कि घरमा अशान्ति भएर हो कि व्यापार व्यवसाय नराम्रो भएर हो कि होइन। अब त्यसको लागि चाहिँ तपाईँको एउटा मैले अघि नै भने नि विभिन्न किसिमको यन्त्र पाउँछ, त्यो यन्त्र प्रयोग गर्ने भनौँ न होइन। जस्तो वास्तुदोष निवारक यन्त्र पाउँछ, जस्तो श्रीयन्त्रहरू पाउँछ होइन, त्यो चाहिँ प्रयोग गर्न सकिन्छ। तर अब के कारणले हो भन्ने कुरो त उहाँले खुलाउनु भएको छैन। त्यसकारण अब त्यो उहाँले कारण नखुलाइकन यही यन्त्र राख्ने भन्न चाहिँ मैले पनि सक्दिनँ,
हजुर, प्रत्यक्ष भेट्यो भने समाधान हुनसक्छ।
हुनसक्छ।
दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। यदि तपाईँ डाक्टर साहबसँग प्रत्यक्ष भेट्न चाहनुहुन्छ भने 55 44 394मा सिधै फोन गरेर समय लिन सक्नुहुनेछ। यति जानकारी गराउँदै अर्को एउटा फोन मार्फतै छ, अनु रिजाल ललितपुर जिल्लाबाट। हामी दुई स्कुल पढ्दाको साथी हौँ। आज प्रेमकै प्रसङ्ग थियो, कार्यक्रमको अगाडिदेखि नै यही प्रसङ्ग धेरै छ। हामी दुई स्कुल पढ्दाको साथी हौँ। हामी एकअर्कालाई मन पराउँथ्यौँ। पछि गएर मेरो अर्कै केटासँग बिहे भयो। मेरो एउटा छोरा पनि छ। मेरो श्रीमान विदेश हुनुहुन्छ। त्यो केटा पछि आएर म त अर्कोसँग बिहे गर्छु, श्रीमानसँग डिभोर्स गर भन्यो। त्यो केटा पछि आएर म तँसँग बिहे गर्छु, श्रीमानसँग डिभोर्स गर भन्यो। मैले डिभोर्स पनि गरेँ, तर त्यसले अर्कै केटीसँग बिहे गर्यो। अब मसँग श्रीमान छोरा पनि छैन, त्यो केटा पनि छैन, म के गरौँ भन्नुभएको छ।
अब यस्तो यो प्रश्न नै अलिकति अनौठो पनि लाग्यो होइन। यसले नै विकृति ल्याइरहेछ भन्छु नि मैले। आफ्नो श्रीमान छँदा छँदा छोरा छँदा छँदा डिभोर्स गर्ने उहाँको एकदम ठुलो भुल हो होइन।
कि धैर्य गरेर बस्नु पर्थ्यो।
कि धैर्य गरेर बस्नु पर्थ्यो। अब बिहा नै नगरिकन जोगी बन्ने अब सबैभन्दा राम्रो
अब अध्यात्मको खाँचो हो यसमा चाहिँ, यसै यत्तिकै भनौँ डाक्टर साहब।
होइन। अब जोगी बन्ने, त्यसै भन्ने, यो चाहिँ जोगी बन्ने, अब अरू केही नगर्ने।
अर्को समस्या अथवा जिज्ञासा नै यो समस्या मैले दुईजना केटीलाई मन पराउँछु। आजको प्रेमको प्रसङ्ग, दुईजनाको उति नै माया लाग्छ। दुईजना केटीलाई मन पराउनु दुवैजनाको उत्तिकै माया लाग्यो। माया त सबैको लाग्छ, प्राणी सबैको माया लाग्छ।
अचम्म के
दुवैजनाको बानी व्यवहार ठिक छ, दुवैजनाले मलाई एकदमै माया गर्छन्। अब म कुन चाहिँसँग बिहे गर्दा राम्रो होला यो चाहिँ
अब त्यो त उहाँको बुद्धि र विवेकमा भर पर्ने कुरा हो, नम्बर 1। नम्बर 2 नैतिकतामा भर पर्ने कुरा हो। अनि दुईवटा श्रीमती राख्नलाई उहाँसँग प्रपर्टी कति छ, बाउले कति सम्पत्ति जोडेर राखिदिएछ होइन, बाउले कति सम्पत्ति जोडेर राखेको छ, उहाँको कमाइ धमाइ कस्तो छ, आफ्नो क्यापेसिटी छ भने दुईजना मात्र किन, 10जना राखे पनि नेपालको कानुनले केही गर्ने होइन, होइन? 10जना राख्दा हुन्छ नि, दुईजना किन राख्ने? त्यो त मजाको क्वेसन आयो नि होइन?
सबैसँग माया गर्दैमा बिहे गर्ने कुरा गर्दाखेरि त अप्ठ्यारो होला नि।
त्यसकारण मैले भन्न खोजेको के हो भने यो वाहियात के, अब यो प्रश्न नै वाहियात हो। त्यसकारण तन्त्र विज्ञानमा तन्त्र सम्बन्धी समस्या बुझ्न खोज्नु, कुनै त्यस्ता कुराहरू नजाने कुरा सोध्नु त्यो राम्रो कुरा हो। त्यसकारण अब दुईजना केटी त्यो कस्तो बच्चा कुरा हो त्यो, होइन?
अब यस्तो गर्न सकिन्छ डाक्टर साहब, अर्को एउटा उपाय के हुनसक्छ भने दुईजना मध्ये चाहिँ चिना टिप्पणी जुन हेराइसकेपछि कोसँग राम्रो ग्रह मिल्छ त्यहीसँग बिहे गर्दाखेरि
त्यसकारण त्यो त वाहियात मान्छे हो नि, होइन? अब यो मान्छे नै जोसँग दुईजनालाई प्रेम गर्छु उत्तिकै माया लाग्छ भने यो महामूर्ख मान्छे, महाफटा मान्छे मेरो भाषामा भन्नुहुन्छ भने, होइन? मैले त उसलाई के भन्छु भने उसँग प्रपर्टी टन्न छ भने अब त्यो यदि उहाँको क्यापेसिटी छ भने दुइटैलाई घर बनाएर राखिदिने, दुइटैलाई गाडी किनिदिने, होइन? सान सोहरतले राख्ने, अनि दुवैजनालाई एउटालाई एक दिन लिएर जाने, एउटालाई एक दिन लिएर जाने, होइन? नभयो भने संसारमा काहीँ नभएको कुरा हुन्छ।
दुईजनालाई हरेक मान्छेलाई मानिस भएपछि हाम्रो मन नै एउटा माया छ, हामी प्राणी प्राणीलाई माया गर्छौँ, त्यो कारणले दुईजना माया गर्दैमा बिहे गर्नुपर्छ भन्ने छैन।
दुईजना चाहिँ नि त्यो फटा मान्छे नि, त्यो फटा हो। त्यसकारण यो उहाँको विवेकमा भर पर्छ, उहाँको नैतिकतामा भर पर्छ।
तपाईँ आफ्नो विवेक प्रयोग गरेर आफ्नो डिसिजन गर्न सक्नुहुनेछ, डाक्टर साहबले यही भन्नुभएको छ।
त्यसकारण उहाँ आफ्नो विवेक प्रयोग गर्नुहोस्।
म अर्को समस्या, यो अन्तिम समस्या हो डाक्टर साहब, रिता मरासिनी गुल्मीबाट, उहाँको गुनासो छ, धेरै पटक समस्या टिपाएँ तर प्रसारण भएन। उहाँको समस्या छ, राति सुतेको बेला झस्किने, हात खुट्टामा निला निला डोब देखिने, त्यहाँ छुँदाखेरि दुख्ने, किन किन यस्तो हुन्छ, यसको समाधान होला भनेर डाक्टर साहब एकदमै छोटो समय।
अब त्यस्तो यो चाहिँ नि डक्टरहरूले के भन्छन् भने यो ब्लडको कारणले गर्दाखेरि पनि होइन, हरेक कुराले त्यो एउटा त्यो कारणले पनि हुन्छ भन्ने कुराहरू हुन्छ। अब यो तन्त्रले भन्नुपर्दा चाहिँ के हो भने उहाँको त्यस्तो जहिले पनि त्यस्तो कुराहरू हुन्छ भने उहाँले जस्तो तपाईँको यो अम्रिसो हुन्छ नि, त्यो कुचोको एउटा ऊ भाँच्ने र त्यसमा चाहिँ तपाईँको एउटा चक्कु भए पनि जे भए पनि राखेर त्यो काँचो धागोले बाँधेर त्यो सिरानमुनि राख्नुहोस् होइन, त्यो जुन छल्न आउने भन्छौँ हामी होइन, त्यो हट्न सक्छ।
अमृतसरको कुचो,
र अर्को कुरो जहाँ त्यो निल्डाम निल्डाम देखिन्छ नि त्यहाँ चाहिँ कि हिङ दल्यो भने ठिक हुन्छ कि त लसुन दल्ने हो।
हजुर हिङ, हजुर हाम्रो यो कार्यक्रममा धेरै अगाडिदेखि भनिरहनु भएको छ डाक्टर साहबले, धेरै धेरै धन्यवाद डाक्टर साहब, धेरै समस्याहरू हाम्रो समाधान गरिदिनु भएको छ। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा हामीले आज तपाईँलाई प्रेमको प्रसङ्ग जोड्यौँ र तपाईँको समस्याको समाधान जोड्यौँ। हामीले विगतको दिनमा तिहार दीपावली मनायौँ र आज हामी सूर्यको पूजा गर्ने छठ पर्व मनाउँदछौँ। यो बीचमा दीपावली दीप जलाउनु र सूर्यको पूजा गर्नु, ज्योतिको पूजा गरिरहेका छौँ, प्रकाशको पूजा गरिरहेका छौँ। यो बाहिरी प्रकाशको, यो बाहिरी हामीले देखेको सूर्यको पूजा गरिरहँदाखेरि हामी भित्रको तेस्रो नेत्रले हेर्ने ज्योतिको, आत्मज्योतिको दर्शन गर्न कहिले होला, यसको दर्शन गर्ने खोजी गर्नको लागि पनि कार्यक्रम तन्त्र विज्ञान मार्फत सन्देश प्रवाह गर्न चाहन्छौँ। कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि तपाईँले इमेल गर्न सक्नुहुनेछ omgyanshala@gmail.com भने तपाईँले फेसबुकमा हामीलाई ज्ञानशाला पनि लाइक गर्न सक्नुहुनेछ र युट्युबमा पनि ज्ञानशाला सर्च गरेर कार्यक्रम तन्त्र विज्ञान हेर्न सक्नुहुनेछ। भोलि फेरि आउने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।